नमस्ते, welcome to One Day One Dish. सदा झैँ म सेफ बाबुराम आज पनि एउटा नयाँ रेसिपीको साथ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। युजली हामी यो कार्यक्रममा लोकल क्युजिनलाई फोकस गरेर लोकल क्युजिनको रेसिपीहरू देखाउने गर्छौँ। आज म अलिकति भिन्न खालको एउटा एक्जोटिक रेसिपी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। त्यो एक्जोटिक एउटा रेसिपीको कुरा गर्नुपर्दा आजको एपिसोडमा म देखाउँदैछु curd rice stuffed crunchy mushroom. यो अलि सुन्दाखेरि अलि भिन्न लाग्न सक्छ, तर यो साउथ इन्डियामा एकदमै फेमस फुल एपेटाइटको रूपमा लिने एउटा डिस हो। त्यसलाई मैले अलिकति हाम्रो लोकल इन्ग्रिडियन्ट्सहरूलाई इन्भल्भ गरेर त्यो रेसिपीमा चाहिँ आज हजुरहरू समक्ष मैले भिन्न खालको एउटा रेसिपी देखाउन गइरहेको छु। त्यसको लागि चाहिने इन्ग्रिडियन्टहरू हेरौँ है त। ओइल, हिङ, डल्ले मसरुम, अचार, हरियो खुर्सानी, ओरेन्ज जेस्ट, panko bread crumb, sour cream, chop ginger, टिमुरको धुलो, हङकड, तोरीको दाना, कालो मरिचको धुलो, सल्ट, फ्रेस क्रिम, अनारदाना, ओरेन्ज रिडक्सन, क्रिम चिज, पकाएको टाइचिन चामल एन्ड मैदा। आजको रेसिपीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू मैले बताइसकेँ। अब आजको रेसिपीलाई कसरी बनाउँछौँ त म बनाउने विधितर्फ लाग्दैछु। त्यसको लागि मैले एउटा ससप्यान ल्याएको छु। अब हामी ससप्यानमा पानी राखेर पानी उबाल्छौँ। पानी उम्लँदै गर्दा अब हामी यो डल्ले मसरुमलाई यसको यो भेट्नाहरू निकालेर स्टप गर्नको लागि भेट्नाहरू निकालेर यसलाई बोइल गर्छौँ। अब यसरी भेट्नाहरू निकालिसकेपछि यसको भित्रपट्टिबाट हामीले स्टप गर्नको लागि यसलाई अलिकति भित्रपट्टिको भागलाई कोरेर अलिक गहिरो बनाउँछौँ। हामीहरूले मसरुम लिँदाखेरि अलिकति डल्ले मसरुम ठुलो खालको लियौँ भने यसलाई स्टप गर्न सजिलो हुन्छ। अब हाम्रो पानी पनि उम्लिसकेको छ र मसरुमलाई हामीले भेट्न निकालेर स्टपको लागि पनि रेडी गरिसकेका छौँ। अब उम्लेको पानीमा एक चम्मच जति नुन राख्छौँ र यसरी भेट्न खोइलाएर यो क्लिन गरेको मसरुमलाई चाहिँ 2 मिनटसम्म हामी पानीमा बोइल गर्छौँ। यो डल्ले मसरुम पाते मसरुमभन्दा अलि छिटो नै पाक्ने भएको हुनाले हामीले धेरै बेर पकाउनु पर्दैन। यसलाई उम्लेको पानीमा 2 देखि 3 मिनट पकायौँ भने हामीले यो राम्रोसँग पाक्छ। यो डल्ले मसरुम मार्केटबाट ल्याउँदाखेरि हजुरहरूले एकदमै फ्रेस मात्रै ल्याउनु होला। मसरुममा अलिकति हाई प्रोटिन भएको हुनाले जो इन्ग्रिडियन्टमा हाई प्रोटिन हुन्छ त्यो बिग्रने सम्भावना पनि बढी हुन्छ र हामीले लिँदाखेरि फ्रेस मसरुम सेतो मात्रै ल्याउनु पर्ने हुन्छ। मसरुम जति पनि हाम्रो हाई प्रोटिनवाला फुडहरू हुन्छ तिनीहरू चाहिँ छिटो स्पोइल हुन्छ। त्यही भएर हामीले मार्केटबाट फ्रेस हेरेर सेतो मसरुम बिस्तारै पुरानो हुँदै गयो भने त्यो अलिअलि कालो हुँदै जान्छ र हामीले मार्केटबाट चुज गर्दाखेरि एकदमै सेतो खालको स्मेल नआएको फ्रेस ल्याउनु पर्ने हुन्छ। हाम्रो यो क्लिन गरेको मसरुम बोइल वाटरमा राखेको पनि 2 मिनट भइसकेको छ। अब यसलाई हामी स्टेनरको सहायताबाट स्टेन गर्छौँ र जति सक्यो सफा कपडा या सफा पेपर टावलले यसलाई हामीले त्यसको गिलोपनलाई निकाल्छौँ। यसरी छानिएको मसरुमलाई अब हामी एउटा फ्ल्याटवाला प्लेट लिएर त्यसमा राखेर यसको पानी, यो गिलोपनलाई हामी पेपर टावलबाट निकाल्छौँ। घरमा यो पेपर टावल छैन भने सफा कपडाले पनि यसको यो गिलोपन, चिसोपन हामीले निकाल्न सकिन्छ। अब यो मसरुमको यो चिसोपनलाई पेपर टावलबाट निकालिसकेपछि अब यसलाई सेलाउनको लागि हामी केही समयको लागि साइडमा राख्दैछौँ। यो सेलाउँदै गर्दा अब हामी यसको स्टफको लागि कर्ड राइस रेडी गर्छौँ। कर्ड राइसको लागि एउटा मैले प्यान लिएको छु। हामीसँग अलरेडी बोइल गरेको टाइचिन चामल छ। अब त्यसमा चाहिँ मैले अलिकति टेम्परिङ राखेर त्यसलाई कर्ड राइस बनाउँदै गइरहेको छु। अब हाम्रो यो प्यान तातिसकेको छ। यसमा मैले 2 चम्चा जति तेल राख्दैछु। अब हाम्रो तेल तातिसकेको छ। यसमा मैले सुरुमा चाहिँ आधा चम्चा जति तोरीको दाना राख्दैछु। हाम्रो तोरीको दाना क्र्याकल भइसकेको छ। त्यसमा मैले आधा चम्चा हिङको धुलो राख्दैछु। अब हिङको धुलो राखिसकेपछि यसलाई एकछिन मैले यो तातो तेलमा चाहिँ बिस्तारै चलाएर यसलाई हिङको फ्लेभर बाहिर निक्लने बेलासम्म म चलाउँदैछु। यसलाई हिङको धुलो तातेर हिङको फ्लेभर बाहिर निस्किसकेको छ। अब यसमा मैले मसिनो गरी काटेको हरियो खुर्सानी एड गर्दैछु। त्यसै गरी अलिकति मसिनो गरी काटेको अदुवाको टुक्रा। अब यसरी मसिनो गरी काटेर राखेको अदुवाको टुक्रा राखिसकेपछि यसलाई मैले केही बेर सते गर्छु। अब हाम्रो यो हरियो खुर्सानी अदुवाको टुक्राहरू राम्रोसँग सते भइसकेको छ। अब मैले यो प्यानलाई बन्द गरेर एउटा वाइट प्लेट लिएर यो पाकेको टाइचिन चामललाई एउटा बाउलमा खनाउँदैछु। हजुरहरूले के यो कर्ड राइस बनाउँदाखेरि टाइचिन चामल नै चाहिन्छ भन्ने मनमा खुल्दुली लागेको होला। टाइचिन चामल भनेको अलिकति स्टिकी हुन्छ। स्टिकी भएपछि हामीलाई यो मसरुमभित्र स्टफ गर्न सजिलो हुन्छ भनेर मैले यो टाइचिन चामल लिएको छु। छैन भने हजुरहरूले नर्मल चामललाई पनि मजाले पकाएर म्यास हुने तरिकाले पकाएर त्यो चामलको पनि बनाउन सक्नुहुनेछ। अब यो अगाडि सते गरेको अदुवाको टुक्रा, खुर्सानीको टुक्रा र हिङ, यो तोरीको टेम्परिङलाई म कर्ड राइसमा राख्दैछु। यसरी राखिसकेपछि अलिकति यो क्रिम चिज मैले एड गर्दैछु यसमा, अलिकति फ्रेस क्रिम।
नुन स्वाद अनुसार, अनि यो छानेर राखेको दही र अनारदाना। यो सबै इन्ग्रिडियन्टहरू राखिसकेपछि अब यसलाई म बिस्तारै म्यास गरेर यसको बल बनाउनु पर्ने हुन्छ। अब यसरी राम्रोसँग म्यास गरिसकेपछि यसलाई म केही समयको लागि डिप फ्रिजरमा फ्रिज गर्दैछु ताकि मलाई यसको बल बनाउन मसरुममा स्टफ गर्न सजिलो हुन्छ। यत्तिकै पनि स्टफ गर्न सकिन्छ, तर अलिकति हामीले चिसो बनायो भने हामीलाई स्टफ गर्न सजिलो हुन्छ। त्यसैको लागि म यसलाई फ्रिजरभित्र राख्दैछु। अब मसरुमको लागि स्टफ गर्ने कर्ड राइस मैले बनाइसकेको छु। अब त्योसँग साइड डिसको रूपमा दिने अरेन्ज सावर क्रिम बनाउन जाँदैछु। मैले सावर क्रिम कसरी बनाइन्छ भनेर मैले प्रिभियस एपिसोडमा पनि हजुरहरूलाई देखाइसकेको छु। आज त्यही सावर क्रिमलाई अरेन्ज सावर क्रिम बनाएर यो क्रन्ची कर्ड राइस स्टफ मसरुमसँग मैले पस्किँदैछु। त्यो कसरी बनाइन्छ त म यहाँ देखाउँदैछु। त्यसको लागि मैले सावर क्रिम लिएको छु। यो सावर क्रिममा मैले अब यो अरेन्ज रिडक्सन, यो हाम्रो अरेन्जको जुसलाई रिडक्सन गरेर पकाउँदै पकाउँदै बाक्लो बनाएर यसमा स्टारनिस, स्पाइस र एउटा रेड चिल्ली राखेर मैले अरेन्ज रिडक्सन बनाएको छु ताकि स्टार अनासिसले राम्रो फ्लेभर दिन्छ र रेड चिल्लीले अलिकति हामीलाई स्पाइसी दिन्छ। त्यही भएर मैले यो अरेन्ज रिडक्सन बनाउँदाखेरि एउटा सुकेको खुर्सानी र स्टारनिस स्पाइसेस हो एउटा, त्यो युज गरेको छु। अब यो सावर क्रिममा एक चम्मच जति मैले यो अरेन्ज रिडक्सन राख्दैछु र अरेन्ज जेस्ट। यसरी अरेन्ज जेस्ट र अरेन्ज रिडक्सन राखिसकेपछि मैले यो सावर क्रिमलाई राम्रोसँग मिक्स गर्दैछु। अब हाम्रो यो अरेन्ज सावर क्रिम पनि रेडी भइसकेको छ। यसलाई मैले साइडमा राखेर अब मसरुम स्टफ गर्नतर्फ जाँदैछु। मसरुम स्टफ गर्नको लागि सर्वप्रथम मलाई अलिकति फ्लावर डस्ट एन्ड ब्याटर चाहिन्छ। त्यो ब्याटर बनाउँदैछु म। प्लेटमा चाहिँ मैदा, अलिकति टिमुरको धुलो। मैले यहाँ टिमुरको धुलो किन युज गर्दैछु भन्दा जो मैले सावर क्रिम बनाएँ अरेन्ज जेस्ट राखेर, अरेन्ज जेस्ट र यो टिमुरको पाउडरको कम्बिनेसन एकदमै राम्रो हुने हुनाले मैले यहाँ यो टिमुरको धुलो युज गरेको छु। यसमा अलिकति स्पाइसी एन्ड फ्लेभरको लागि यो कालो मरिचको धुलो एड गर्दैछु म र नुन स्वाद अनुसार। यो सबै इन्ग्रिडियन्ट राखिसकेपछि म यसलाई राम्रोसँग मिलाउँदैछु। अब यसरी रेडी गरेको पाउडरलाई मैले दुई ठाउँमा डिभाइड गर्दैछु। अलिकति मलाई मसरुमलाई डस्ट गर्नको लागि यो धुलो चाहिने हुनाले त्यो निकाल्दैछु र बाँकीको मैले ब्याटर बनाउँदैछु। ब्याटरको लागि मैले एउटा ससपेन लिएको छु। यो मैदाको मिक्सरलाई अब हामीले एकदमै थिक ब्याटर बनाउनु पर्ने हुन्छ। थिक ब्याटर बनायौँ भने त्यो मसरुमको कोटिङ मसरुम छोडेर बाहिर जाँदैन, पातलो बनायौँ भने फेरि त्यो मसरुम छोडेर बाहिर जान्छ। त्यही भएर हामीले थिक ब्याटर बनाउनु पर्ने हुन्छ। अब म यसमा थोरै थोरै पानी राखेर यसको थिक ब्याटर बनाउन गइरहेको छु।
अब हाम्रो यो मसरुमको कोट गर्ने थिक ब्याटर पनि रेडी भइसकेको छ। यसलाई म एउटा बाउलमा खनाउँछु। अब मसरुम स्टफ गर्नको लागि हामीले बाइल गरेर त्यसलाई साइडमा पनि सेलाउनको लागि साइडमा राखिसकेका छौँ। मैले त्यसको स्टफ गर्नको लागि कर्ड राइस पनि बनाएर फ्रिजमा राखिसकेको छु। ब्याटर पनि रेडी भइसकेको छ। अब म यो मसरुमलाई अलिकति यसको अझै गिलोपन हटाउनको लागि मैले पहिला रेडी गरेर राखेको यो फ्लोर डस्टिङ गर्दैछु र हामीले अगाडि बनाएको कर्ड राइस त्यसमा स्टफ गर्दैछु। मैले यसलाई गिलोपन निकालेर उल्टो बनाएर राखेको थिएँ। उल्टो बनाएर राखेपछि अलिकति त्यो भित्रबाट आउने पानी पनि ड्रेन हुँदै जान्छ र मसरुममा यसको गिलोपन हट्छ। अलमोस्ट हाम्रो मसरुमको गिलोपन हटिसकेको छ। अब यसलाई अझै सुक्खा बनाउनको लागि मैले यो अगाडि हजुरहरूलाई देखाएको यो मैदाको धुलोमा यसलाई डिप गर्दै यसरी वरिपरि गरेर यसलाई यो अझै सुक्खा बनाउँदैछु। यसरी चारैतिर यो धुलोलाई डिप गरेर मैले यसलाई सुक्खा बनाउँदैछु। यस सुक्खा बनाइसकेपछि हामीले अहिले यो ब्याटर अप्लाई गर्दा ब्याटर राम्रोसँग यसमा टाँसिन्छ पनि अनि यो यसको चिसोपन पनि यसको कम गर्छ यसले। यसरी सबै मसरुमलाई हामीले फ्लोर डस्ट गरिसकेका छौँ। अब म अगाडि राखेको कर्ड राइस यसमा फिलिङ गर्न गइरहेको छु। अब हाम्रो यो कर्ड राइस राम्रोसँग यो टाइट भएको छ। यसरी फ्रिजमा राखेपछि हामीलाई एकदमै सजिलो हुन्छ यो मसरुममा स्टफ गर्नको लागि। अब म एउटा एउटा मसरुममा चाहिँ कर्ड राइसको सानो सानो गोली बनाएर स्टफ गर्दैछु। यसरी सबै मसरुम स्टफ गरिसकेपछि हामीले बराबर साइजको दुईवटा मसरुमलाई चाहिँ जोइन गरेर यसरी एउटा मसरुमको बनाउँछौँ। हजुरहरूले मार्केटबाट एकै साइजको मसरुम ल्याउनु भयो भने यसरी स्टफ गर्न सजिलो हुन्छ। यसरी दुईटा जोड्दाखेरि हामीले यो टाइचिन चामल युज गरेको हुनाले हामीलाई सजिलो हुन्छ। यो अलिकति स्टिकी हुन्छ, आपसमा आफै यो टाँसिने खालको हुन्छ राइस, त्यही भएर हामीलाई यो दुईवटा मसरुम यसरी चिप्काउन सजिलो भइराखेको छ। नर्मल चामल युज गऱ्यौँ भने अलिकति हामीलाई यो हाम्रो नर्मल चामलको चाहिँ स्टिकिनेस अलिक कम हुन्छ र अलि यसरी टाँस्न गाह्रो पर्छ, त्यही पनि टाँसिन्छ। हामीले त्यही भएर यसलाई कर्ड राइसलाई बाक्लो दही युज गरेका छौँ, हामीले क्रिम युज गरेका छौँ, नर्मल चिजको सट्टा हामीले क्रिम चिज युज गरेका छौँ। यो सबै अलिकति बाक्लो चिज युज गरिसकेपछि यो कर्ड राइस हाम्रो अलिकति टाइट बन्छ। टाइट बनाएर यसलाई फ्रिजमा राख्यौँ भने अझै टाइट हुन्छ र हामीलाई यसरी स्टफ गर्न सजिलो हुन्छ। अब सबै मसरुमको हामीले कर्ड राइस फिल गरेर रेडी गरिसकेका छौँ। अब मसरुम स्टफ गरिसकेपछि यसलाई म क्रम्बिङ गर्न जाँदैछु। क्रम्बिङको लागि मैले दुईवटा प्लेट लिएको छु। यसमा एउटा प्लेटमा ब्रेड क्रम राखेको छु मैले। अब यो मसरुमलाई चारैतिर ब्याटर लाग्ने गरी यसमा ब्याटरमा डुबाउँदैछु।
यसरी डुबाइसकेपछि अब म यसलाई चाहिँ यो प्यानको ब्रेड क्रममा चाहिँ यसरी चारैतिर यो प्यानको लाग्ने गरी यसलाई हातले राम्रोसँग बल जस्तो बनाउँदैछु। अब यसरी हामीले सबै मसरुमलाई प्यानको क्रममा क्रमिङ गरिसकेका छौँ। अब म यो रिफाइन ओइल राखेर यसलाई फ्राई गर्न गइरहेको छु। अब यसमा म रिफाइन ओइल राख्दैछु। अब हाम्रो तेल तातिसकेको छ। यसलाई म अब फ्राई गर्नको लागि तेलमा हाल्दैछु। अब हामी यो स्टफ मसरुमलाई चाहिँ गोल्डन ब्राउन कलर आउन्जेलसम्म यसलाई फ्राई गर्छौँ। अब हाम्रो मसरुम एकदमै गोल्डन कलर भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा निकाल्दैछु। यो हामीले भित्र कर्ड राइस स्टफ गरेको हुनाले यसको बाहिरी कलर गोल्डन कलर आएपछि हामीले निकाले हुन्छ, भित्रसम्म तातो हुनु जरुरत छैन। आजको हाम्रो curd rice stuff crunchy mushroom ready भइसकेको छ। अब म यसलाई प्लेटिङ गर्नतर्फ लाग्दैछु। प्लेटिङ गर्नुभन्दा पहिला म हजुरलाई एउटा सानो इन्फर्मेसन दिँदैछु। आज पनि हामीसँग एउटा गेस्ट हुनुहुन्छ यो फुड टेस्ट गर्नको लागि। म को हुनुहुन्छ त यो प्लेटिङ गरिसकेपछि हजुरलाई बताउँदैछु। अब म प्लेटिङ गर्नतर्फ लाग्दैछु। अब गार्निसको रूपमा मैले अलिकति यो क्यारेट प्युरे लिएको छु, त्यसै गरी बिटरुट प्युरे र मिन्ट सस। अब म यसलाई यसरी प्लेटिङ गर्दैछु। त्यसै गरी गार्निसको रूपमा चप पार्सले, ब्ल्याक गार्लिक र अनारदाना र यसको अकम्पनीको मेनको रूपमा यसको साइड डिसको रूपमा मैले sour cream, orange sour cream पहिले नै रेडी गरिसकेको छु। र गार्निसको रूपमा अरेन्जेस। अब हाम्रो फाइनल यो curd rice stuff crunchy mushroom ready भइसकेको छ।
अब हामी हाम्रो यो टेस्टिङ पार्टतर्फ लाग्दैछौँ, टेस्टिङ सेसनतर्फ लाग्दैछौँ। टेस्टिङको लागि मैले अलरेडी पहिला नै हजुरहरूलाई बताइसकेको छु, आज मसँग एक स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ अरू कोही कोही नभई यही हाम्रो हायत प्लेस काठमाडौँको assistant general manager F&B Mister Debarya Chakraborty. हाम्रो स्पेसल गेस्ट आइसक्नु भएको छ। Let's go for tasting. Hi Debarya, how you?
Hi Baburam, how are you, chef?
Good, good. How you?
Good to see you.
Thank you.
You have come up with a lovely dish again.
Yeah, this is curd rice stuffed crunchy mushroom.
Uh-huh.
I stuffed curd rice inside of mushroom and augment of orange sour cream.
Uh-huh.
Let's taste how is it.
Sure. Wow, it looks so crunchy and yummy. Let me try and see what is this. Oh, it's coming out very nice from inside. So inside is stuffed with some curd rice, and this dip is a orange dip, correct?
Curd rice. Yeah.
Amazing. And then I see you have used some local spices of Timur.
Yeah, I use timur in it.
Absolutely fantastic. The combination of the rice along with the mushroom and along with the sour cream is perfectly blended well.
Thank you so much. उहाँ हुनुहुन्थ्यो हाम्रो assistant general manager Mister Debarya Chakraborty. उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। अब भने हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो नियमित सेगमेन्ट टिप्स अफ the डेको। टिप्स नम्बर 1मा मैले ब्याटर बनाउँदाखेरि आज एग युज नगरिकन ब्याटर बनाएको थिएँ। यदि हजुरहरू एग खानुहुन्छ भने एग राखेर ब्याटर बनाउनु भयो भने अझ त्यो मसरुमको बाहिरी पार्ट एकदमै क्रिस्पी र क्रन्चिनेस हुन्छ, कलर पनि योभन्दा पनि अझ राम्रो गोल्डन कलर आउँछ। त्यस्तै टिप्स नम्बर 2मा रहेको छ, मैले आज अरेन्ज रिडक्सन र अरेन्ज जेस हालेर यसमा म अरेन्ज सावर क्रिम बनाएको थिएँ। हजुरहरूले यसको अलावा लेमन जुस र लेमन जेस्ट युज गरेर लेमन सावर क्रिम पनि बनाउन सक्नुहुन्छ। अब सावर क्रिम कसरी बन्छ भनेर हजुरलाई जान्न मन छ भने हामीले योभन्दा पहिला प्रिभियस एपिसोडमा चाहिँ सावर क्रिम कसरी बन्छ भनेर देखाएका थियौँ। त्यसको लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सन बक्समा हालिदिएका छौँ। टिप्स नम्बर 3मा रहेको छ, आज मैले यो कर्ड राइस स्टफ कुरकुरे मसरुम बनाउँदाखेरि क्रिम चिज युज गरेको थिएँ। यदि हजुरहरूले क्रिम चिज मार्केटमा पाउनु भएन भने हाम्रो लोकल मार्केटमा पाइने सफ्ट याक चिज अथवा मोजरेला चिज प्रयोग गरेर पनि बनाउन सक्नुहुनेछ। यी टिप्सहरूको साथसाथमा आज हामीले यो कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता नयाँ रेसिपीको साथ हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।